81 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सन् 2026 नोभेम्बर 24मा अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडीसी ग्रेजुएसन हुँदैछ। नेपालले स्तरोन्नतिका प्रयास गर्दै आएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा स्तरोन्नतिको लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा मापदण्ड पुरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो। एलडीसी ग्रेजुएसन सम्बन्धमा यस विकास, आर्थिक मामिला तथा सुशासन समितिले बृहत अध्ययन गरी नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 तयार गरी 2082 साल असार 5 गते सम्मानित सभा समक्ष पेश गरिसकेको थियो। अध्यक्ष महोदय, स्तरोन्नतिले अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको छवि र प्रतिष्ठा उच्च हुने, स्वाभिमान बढ्ने, नेपालप्रति हेर्ने दृष्टिमा सुधार आउने, नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास बढ्ने, अन्तर्राष्ट्रिय व्यापारमा नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि र स्वदेशी उद्योगहरूलाई बढी प्रतिस्पर्धी बन्न प्रोत्साहन मिल्नेछ। अध्यक्ष महोदय, स्तरोन्नतिबाट नेपालमा विभिन्न चुनौतीहरू छन्। यो उत्पन्न भएका चुनौतीहरू हुन्। नेपाल मात्र यस्तो देश हो जुन प्रति व्यक्ति आयमा प्रगति नहुँदै अन्य मानव सूचकाङ्क, वातावरणीय सूचकाङ्कका आधारमा स्तरोन्नति हुँदैछ। अवस्था अलि जटिल छ। प्रति व्यक्ति कुल राष्ट्रिय आयमा हालै मात्र सुधार आएको स्थितिले नेपाललाई सन् 2026मा आर्थिक रूपमा सबल नहुँदै स्तरोन्नति हुँदा कुनै प्रकोप वा जलवायु परिवर्तनको असरले समस्या आउन सक्छ। नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियतमा असर पुग्ने पनि देखिन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधामा छात्रवृत्ति, वैदेशिक कार्यक्रममा भाग लिने, यात्रा सहुलियत आदिमा कटौती हुनेछन्। विश्व बैङ्क लगायत अन्य द्विपक्षीय राष्ट्र युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने देखिन्छ। अध्यक्ष महोदय, विश्व ब्याङ्कले हिजो केही ऋणमा 2% ब्याज लगाइसक्यो भन्ने पनि हिजो न्युजमा आएको थियो। स्वास्थ्य र शिक्षाको क्षेत्रमा प्राप्त हुने सहुलियतमा समेत केही कटौती हुन सक्छ। नेपालमा पर्ने जलवायु परिवर्तनको असर, प्राकृतिक प्रकोपको प्रतिकूलताले नेपालको प्रगतिमा बाधा उत्पन्न हुन सक्छ। अन्तर्राष्ट्रिय कूटनैतिक पहल पर्याप्त भएको छैन। विभिन्न सहुलियतका समयसीमा लम्ब्याउन वार्ता पहल भएको छैन। स्तरोन्नतिलाई दिगो बनाई राख्न केही कानुन खारेज गर्ने, केही संशोधन गर्ने र केही कानुन नयाँ बनाउनु पर्ने अवस्था रहेको छ। आर्थिक वृद्धि पर्याप्त नहुँदा लगानी वातावरण बनेको छैन। निजी क्षेत्र, उद्योग, व्यापारमा आउने समस्या समाधान गर्न पहल गर्न ढिला भएको छ। निजी क्षेत्रमा पर्ने प्रभाव, श्रम तथा रोजगारको क्षेत्रमा गर्नुपर्ने सुधार एवं व्यापारमा पर्ने प्रभावका सम्बन्धमा सरकारले आवश्यक रणनीति तय गरेको छ। राष्ट्रिय योजना आयोग मार्फत सहज स्थानान्तरण रणनीति बनाएको भए पनि सरकारले गर्नुपर्ने कार्यमा ढिलाइ भएकोले उक्त सहज स्थानान्तरण रणनीति कार्यान्वयनको लागि सङ्घ, प्रदेश, स्थानीय तहका सरकार एवं सबै सरोकारवाला पक्षहरू क्रियाशील भई द्रुत गतिमा लाग्नुपर्ने देखिएको छ।
सरकारले अब बाँकी रहेको नोभेम्बर 2026 सम्मको समय सीमाको कार्यान्वयन कार्यतालिका बनाई लागू गर्नुपर्ने स्थिति छ। त्यसैले नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा सहज स्थानान्तरण हुन स्तरोन्नतिबाट प्राप्त हुने लाभहरूको सही सदुपयोग गर्न एवं नेपालको यो स्थानान्तरण दिगो बनाउन स्तरोन्नति पश्चात प्रभावको सहज व्यवस्थापन गर्न र सिर्जित नयाँ अवसरको सदुपयोग गर्न यस प्रतिवेदनमा उल्लिखित सुझावहरू कार्यान्वयन गर्नुपर्ने पनि देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने मान्य सदस्यहरूले विषय केन्द्रित भई आफ्नो धारणा राख्नुहुनेछ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य उर्मिला अर्याल।
सम्मान्य अध्यक्षज्यू, सौभाग्यले आज हाम्रो सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदको धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। नेपालको संविधानको धारा 83 एवं धारा 97को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित काममा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका चारवटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत विकास आयोजना, समन्यायिक एवं सन्तुलित विकास सम्बन्धी कार्यक्षेत्रमा अध्ययन अनुसन्धान गरी समिति समक्ष पेश गर्न समिति अन्तर्गत दिगो विकास उपसमिति गठन भएको थियो, हैन। नेपाल सम्वत 2026 नोभेम्बर 24 मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नति हुँदैछ। अर्थात् लिस्ट डेभलप्ड कन्ट्रीबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नतिमा हामी पुग्दैछौँ। स्तरोन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय gross national income per capita मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पुरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो। यो स्तरोन्नतिले नेपाललाई प्राप्त हुने अवसर पार्ने प्रभावहरूको सहज व्यवस्थापन जुन सुविधा हामीले पाइराखेका थियौँ त्यसमा कमी हुँदा के हुन्छ? एलडिसी हुँदा प्राप्त भएका सुविधाहरू गुम्न सक्ने अवस्थाहरू पनि हुन्छन्। त्यसको चुनौती हामीले अब विकासशील राष्ट्रको रूपमा जाँदा एउटा गरिमाको विषय भएको हुनाले ती चुनौतीहरूलाई कसरी हामीले चाहिँ नि समाधान गर्ने र त्यसलाई त्यो चुनौतीलाई कसरी स्वीकारेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरोहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। त्यसको लागि सकेसम्म कस्तो तयारी रहेको छ?
स्तरोन्नतिले नेपालको स्वाभिमान बढ्ने, पुँजी बजारमा पहुँच बढ्ने भए तापनि सहुलियतपूर्ण वित्तीय पहुँचमा कमी आउने हुन सक्छ। व्यापार प्रवर्धन, विकास सहायता परिचालन, संस्थागत एवं संरचनागत सुधारको लागि सरकारले कस्ता अवधारणा नीतिगत एप्रोच अवलम्बन गर्दैछ? अब यसले चाहिँ सरकारको नीति र एप्रोचहरूले चाहिँ यसले निर्धारण गर्छ। स्तर उन्नति पश्चात जेनरलाइज सिस्टम अफ प्रेफरेन्स भन्दाखेरि सामान्यीकृत प्राथमिकता प्रणाली बमोजिम द्विपक्षीय र बहुपक्षीय सहकार र समन्वय सरकारले के कस्ता नीति र कार्यक्रमहरू, त्यसको लागि के कस्तो नीति र कार्यक्रमहरू अघि सारेको छ। एलडिसीबाट हामी डेभलपिङ कन्ट्री विकासशील राष्ट्रमा स्तरोन्नति अर्थात् अति कम विकसित मुलुकको आधारमा पाइराखेका सुविधाहरू कटौती हुने हुन्छ, हैन? केही ग्रेस पिरियड पाए पनि जलवायु परिवर्तन।
मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड त पूरा भएको छैन, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका मापदण्ड पूरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन लागेको छ। स्तर उन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, स्तर उन्नतिले नेपाललाई पार्ने प्रभाव र प्रभावको सहज व्यवस्थापनका सम्बन्धमा छलफल गरिरहँदा अध्यक्ष महोदय, सन् 2026मा एलडिसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो। यो उपलब्धि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण हो। तर यो मात्र अन्तिम लक्ष्य होइन, नयाँ प्रतिस्पर्धी र जिम्मेवारीको सुरुवात हो। अब हामीले स्वदेशमा रोजगारी सृजना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी हुन्छ। एलडिसी राष्ट्रलाई अन्तर्राष्ट्रियबाट सुविधा र विशेष सहुलियतपूर्ण ऋण उपलब्ध हुन्छ, तर एलडिसीबाट बाहिरिएपछि यो सुविधा हट्नेछन्, जसले गर्दा विभिन्न क्षेत्रमा असर पर्नेछ। विकासशील राष्ट्रमा स्तर उन्नति भए पनि तत्कालीन र दीर्घकालीन चुनौतीहरू गम्भीर रूपमा रहन सक्छन् र रहेका पनि छन्। तसर्थ हामीले हाम्रो आर्थिक उत्पादनमा विशेष ध्यान दिँदै स्वदेशमा रोजगारी सृजना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिनै पर्ने हुन्छ। बजारमुखी शिक्षा, सिप, प्रविधि र अनुसन्धानमा लगानी गर्नुपर्ने हुन्छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि सेवा क्षेत्रको विस्तार गर्ने र विदेशी लगानी आकर्षित गर्ने नीति र कानुनमा स्थिरता ल्याउन सक्नुपर्दछ। साथै घरेलु उद्योगलाई प्रविधि, पूर्वाधार र वित्तीय सुविधा।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, हाम्रो मुलुक सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसै सन्दर्भमा आर्थिक विकास मामिला तथा सुशासन समितिले गहन अध्ययन गरेर नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रतिवेदन तयार गरेको छ। म यस प्रतिवेदनको स्वागत गर्न चाहन्छु। यस प्रतिवेदनले हुने लाभ र हुने हानिका बारेमा विस्तृत रूपमा जानकारी दिएको छ। समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, स्तरोन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्त जसलाई हामी मापदण्ड पनि भन्दछौँ, मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, प्रति व्यक्ति कुल राष्ट्रिय व्यय मध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आय हुनुपर्ने मापदण्ड पुरा नभए पनि नेपालको स्तरोन्नति हुन गइरहेको छ र यो नेपाल यसरी तीनवटै शर्त पुरा नगरिकन स्तर उन्नति हुन लागेको नेपाल विश्वमा। साथै यस प्रतिवेदनले बेफाइदाहरू पनि औँल्याएको छ। विशिष्ट सुविधा गुम्नेछ, विकास सहायतामा कमी हुनेछ, केही व्यापार सुविधा गुम्ने, सहुलियतपूर्ण वित्तीय पहुँचमा हाम्रो चाहिँ कमी हुनेछ भन्ने कुरा यहाँ राखेको छ। यसै सन्दर्भमा भन्न चाहन्छु, यो प्रतिवेदनले पनि औँल्याएको छ, अमेरिकामा 82 वस्तु त्यो सुविधामा गइरहेका थिए हाम्रो नेपालबाट न्युजिल्यान्ड, नर्वे र स्विजरल्यान्डमा वार्षिक 10 अर्बको गलैचा चाहिँ हाम्रो नेपालबाट गइरहेको थियो। अब सुविधा कटौती हुँदाखेरि अब यस्ता व्यवसायहरूमा चाहिँ ठुलो चुनौती आउने छ र यो ग्रेजुएसनले अवसर र चुनौती दुइटै हामीलाई चाहिँ दिएको छ।
अब नेपाललाई यसले जुन प्रभाव, विशेष गरेर हामीले सोच्नुपर्ने यसलाई पर्ने प्रभाव र यसको व्यवस्थापनको पक्षमा चाहिँ हाम्रो नेपाल सरकारले विशेष सोच्नुपर्नेछ र सोच्नुपर्ने सन्दर्भमा यो प्रतिवेदनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा, स्वास्थ्य, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन वातावरण मन्त्रालयले गर्नुपर्ने कामहरू समेत सिफारिस गरेको छ। यसबारे सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सरकारको तयारी के छ? सम्मान्य अध्यक्षज्यू, हाम्रा काम गर्ने तरिका यिनै हुन्, प्रवृत्ति यिनै हुन्। अब पाउने सुविधा पनि कटौती हुने, गर्नुपर्ने काम पनि गर्न सकेनौँ भने जनताको जीवन थप कष्टकर नबनोस् भन्ने सन्दर्भमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्नेछ। म ध्यान आकर्षण गराउन चाहन्छु र त्यस सन्दर्भमा सरकारको तयारी के छ भन्न पनि सोध्न चाहन्छु। प्रतिवेदनमा केही मेरा सुझावहरू पनि छन्। अङ्ग्रेजी शब्दको बढी प्रयोग भएको छ। नेपाली शब्द भएसम्म नेपाली शब्द नै प्रयोग गरौँ, अङ्ग्रेजी शब्द लिनै पर्ने भए देवनागरी लिपिमा लिउँ भन्ने कुरा अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, सन् 24 नोभेम्बर 2026मा हाम्रो देश अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन हुँदैछ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ र यो हाम्रो लागि गौरवको क्षण पनि हो। एलडिसी ग्रेजुएसन हुँदा प्रति व्यक्ति कुल राष्ट्रिय आय ग्रस नेसनल इन्कम पर क्यापिटाको मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कको मापदण्ड पुरा गरी हुन लागेको हो। सन् 2010देखि नै हाम्रो देशले पनि एलडिसी ग्रेजुएसनको लागि प्रयासहरू गर्दै आइरहेको छ। त्यस्तै सन् 2021मा स्तरोन्नति गर्ने निर्णय भए पनि कोभिड-19को कारण संयुक्त राष्ट्र सङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले 5 वर्ष सङ्क्रमणकाल ट्रान्जिसन पिरियड दिएर स्तरोन्नति सिफारिस गरेको कारणले गर्दा हामीले 24 नोभेम्बर 2026मा एलडिसी ग्रेजुएसन गर्न लागेको हो। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात पर्ने असरहरू र चुनौतीहरूलाई पनि हेर्न जरुरी छ। यसको लागि राष्ट्रिय योजना आयोगबाट सहज स्थानान्तरण रणनीति स्मुथ ट्रान्जिसन स्ट्राटेजी तयार गरिएको छ, जुन 6वटा मुख्य स्तम्भहरूमा आधारित छ। पहिलो, आर्थिक स्थिरता र वित्तीय दिगोपना, दोस्रो, व्यापार र लगानी, तेस्रो, आर्थिक रूपान्तरण, चौथो, उत्पादक तत्त्वको क्षमतामा सुधार, पाँचौँ, जलवायु परिवर्तन र प्रकोपजन्य विपद व्यवस्थापन, छैटौँ, सामाजिक समावेशीकरण र एकीकरण। यसको मुख्य चुनौतीहरूमा व्यापार सुविधा गुमाउन सक्ने, बजेट अभाव र कानुनी कमजोरीहरू, विशेष गरी वर्ल्ड ट्रेड अर्गनाइजेसनका प्रावधान, जेनरलाइज सिस्टम अफ प्रिफरेन्सका सुविधाहरू तथा अन्तर्राष्ट्रिय सम्झौताहरूमा हस्ताक्षर गर्न बाँकी रहेका मुद्दाहरू। तर एलडिसी ग्रेजुएसनले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छविमा सुधार हुन्छ। विदेशी ऋणको क्रेडिट रेटिङ सुधार हुन सक्छ। विकासोन्मुख राष्ट्रका रूपमा नयाँ अवसरहरू पाइन्छ, जस्तै मल्टिनेसनल कम्पनीहरूले हाम्रो देशमा लगानी गर्न सक्छ। यसले देशमा नै रोजगारी सृजना गर्न सक्छ। युवा पुस्ताहरू विदेशिने क्रम जुन छ त्यसलाई पनि कम गर्न सक्छ र यो हाम्रो देशको लागि पोजिटिभ कुरा पनि हो। यसले हाम्रो देशको अर्थतन्त्र सशक्त देखिन्छ, जसले व्यापार सम्झौता सहभागी हुने सम्भावना पनि बढ्छ। एलडिसी ग्रेजुएसनसँगै वातावरणीय नीति अनुकूलन र हरित लगानीमा पनि आकर्षण बढ्छ। साथै केही अन्तर्राष्ट्रिय अनुदान र सहयोगहरू घट्ने सम्भावना पनि छ, जसले जलवायु वित्त क्लाइमेट फाइनेन्समा पहुँच कठिन हुन सक्छ र प्रविधि हस्तान्तरणमा पनि विकासशील देशका हैसियतले केही सहयोग पनि कम हुन सक्छ। र अन्तमा टुरिज्म क्षेत्रमा पनि देशको छवि राम्रो हुने, देशलाई सुरक्षित समृद्ध देशको रूपमा स्थापित।
मान्य सदस्य शेखर कुमार सिंह।
अध्यक्षज्यू, निश्चित रूपमा यो हामी सबै नेपाल र नेपालीका लागि खुसीको खबर हो। हामी कम विकसित मुलुकबाट आज विकासमुख मुलुकमा हामी जाँदैछौँ। यसमा हामीले सँगसँगै आफ्नो जिम्मेवारी पनि बोध गर्नुपर्छ। यो सम्पूर्ण नेपालीले यसको जिम्मेवारी पनि आफ्नो काँधमा लिएर जहाँ जहाँ हामीले एलडिसी नहुँदाखेरि अलिअलि मारमा पर्छौँ, त्यहाँ हामीले आफै विकसित गरेर आफै श्रम शक्तिलाई आफ्नै मुल्कमा लगाए, जो कि मैले पटक पटक भन्दै आएको थिएँ। अब चाहिँ त्यसका दिन आयो। त्यसबाट हामी परिणत गर्दा जाँदाखेरि र मैले यसो तथ्याङ्क हेर्दाखेरि 26 त डाटामा भनिएको छ, तर हामीले उहाँहरूले गरिसक्नु भएको छ, अपग्रेड गरिसक्नु भएको छ। अपग्रेड गर्दाखेरि कतै न कतै केही क्षणमा हामीले महसुस गरेका छु, महसुस मात्रै मैले गरेको छु, तर हामी नेपालीले जुट्यो भने त त्यो ग्रेजुएसन पार गर्न हामीले केही कठिनाइ छैन र एउटा राष्ट्रको गौरव बनाएको छ। इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू आउने वातावरण खोलिया छ। यो सुखद क्षण हो। यो सुखद क्षणलाई हामीले जति सदुपयोग गर्न सक्यौँ नेपाल र नेपाली भएर त्यति नै सुखद हुन्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिको म संयोजकको हैसियतले नेपालको विकास यात्राको यो ऐतिहासिक मोडमा तयार पारिएको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन समिति मार्फत यस गरिमामय सदनमा प्रस्तुत हुँदा म गौरवान्वित महसुस गरिरहेको छु। यो प्रतिवेदन समितिका सभापति माननीय कमला पन्तज्यू लगायत यस समिति उपसमितिका सम्पूर्ण माननीयज्यूहरू, सचिवालय र सरकारवालाहरूको अथक मेहनत र गहन विमर्शको परिणाम हो, जसका लागि म सबैमा हार्दिक आभार व्यक्त गर्दछु। आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले यो विषयको महत्त्व बढाएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। साथै माननीय मन्त्रीज्यूहरू पनि यहाँ उपस्थिति हुनुहुन्छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। सन् 2026 मा हाम्रो राष्ट्र नेपाल अतिकम विकसित मुलुकको सूचीबाट माथि उठेर विकासशील राष्ट्रको पंक्तिमा सामेल हुँदैछ। यो कुनै पनि राष्ट्रका लागि केवल एक प्राविधिक स्तरोन्नति मात्र होइन, यो हाम्रो राष्ट्रिय स्वाभिमान, क्षमता र उज्जवल भविष्यको द्योतक हो। हामीले पनि प्रति व्यक्ति आय, मानव सम्पत्ति र आर्थिक जोखिम जस्ता विश्वव्यापी मापदण्डहरू पूरा गरेर यो उपलब्धि हासिल गरेका छौँ। यो हामी सबैका लागि गौरवको क्षण हो। अवश्य पनि यो स्तरोन्नतिसँगै हामीले अतिकम विकसित राष्ट्रको हैसियतमा पाइरहेका केही सुविधाहरू कटौती हुनेछन्, व्यापारमा केही चुनौती थपिन सक्छन् र केही अन्तर्राष्ट्रिय सहयोगमा कमी आउन सक्छ, तर हरेक चुनौतीले अवसरको ढोका पनि खोल्नेछ। यो स्तरोन्नतिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि र प्रतिष्ठालाई नयाँ उचाइमा पुर्याउनेछ। हाम्रो देशको क्रेडिट रेटिङमा सुधार हुँदा वैदेशिक लगानीका लागि थप अनुकूल वातावरण बन्नेछ। विश्व ब्याङ्क, एसियाली ब्याङ्क जस्ता बहुपक्षीय संस्थाहरूबाट प्राप्त हुने सहयोगमा अलि असर त पर्छ नै, तर भारत, चीन, बेलायत लगायत अन्य हाम्रा मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्झौता मार्फत सहयोगलाई निरन्तरता दिन सकिने बलियो आधारहरू छन्। हामीले मेहनत भने गर्नुपर्दछ। अब हामीले परनिर्भरताको अध्याय अन्त्य गर्दै आत्मनिर्भरताको नयाँ बिहानीतर्फ लम्किनुपर्छ। अबको हाम्रो बाटो भनेको अनुदानमा होइन, उत्पादनमा केन्द्रित हुनुपर्छ। पूर्वाधार विकास, ऊर्जा, पर्यटन र कृषिमा लगानी आकर्षित गरी स्वदेशमै रोजगारी सृजना गरेर हाम्रा युवा र बौद्धिक प्रतिभाको विदेश पलायनलाई रोक्नुपर्छ। यसका लागि हाम्रो कूटनीति थप सक्रिय र परिणाममुखी हुनुपर्छ। हाम्रा दूतावासहरूले नयाँ द्विपक्षीय सम्झौता, समझदारी, द्विपक्षीय व्यापार तथा लगानी सम्झौताका लागि प्रभावकारी भूमिका खेल्नुपर्दछ। साथै जलवायु वित्त जस्ता विषयमा हाम्रो अधिकार सुनिश्चित गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो आवाजलाई बुलन्द बनाउनुपर्छ। अन्तमा यो प्रतिवेदन एउटा मार्गदर्शन हो, तर यात्रा हामी सबैले मिलेर तय गर्नु छ। यो प्रतिवेदनमा अब हामीले के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छ भन्ने पनि कुरा उल्लेख गरिएको छ। सम्पूर्ण माननीयज्यूहरूको सुझावले यसलाई अझ समृद्ध बनाउनेछ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, आज हामीले खुसीका कुरा गरिरहेका छौँ। किन भन्दा यो नेपाल यो पहिल्यै चाहिँ यो एलडिसी ग्रेजुएसनमा गइसक्नुपर्ने थियो, विविध कारणले चाहिँ ढिला भयो र पनि अब केही समयपछि नेपाल विकसित राष्ट्रमा चाहिँ विकासोन्मुख राष्ट्रमा चाहिँ माथि स्तर उठ्दैछ र त्यति मात्रै होइन, जब चाहिँ देश एउटा चाहिँ विकसित देशको स्तरमा पुग्छ र हामी अब बिस्तारै आत्मनिर्भरता जान्छौँ र परनिर्भर बनाइने चाहिँ जुन प्रक्रियाहरू चाहिँ अब घटेर जान्छ र हामी स्वाभिमानी, आत्मनिर्भर र स्वावलम्बन बन्ने चाहिँ यो अवसर हो हाम्रो लागि, नेपालीको लागि। र यसले जस्तै नयाँ अवसर, स्वदेशी चाहिँ उद्योग धन्दाहरू, स्वदेशी चाहिँ आत्मनिर्भर, दिगो विकास, स्वाभिमान र यसले सकारात्मकतिर लैजान्छ। यी गौरवका कुरा हुन्, यी खुसीका कुरा हुन्। तर यो सँगसँगै फेरि जुन किसिमले देशको विकास हुनुपर्थ्यो, जुन किसिमको चाहिँ अरू सरहको चाहिँ जनतामा चाहिँ यो पक्षपात भइरहेको छ, एउटा तलमाथि भइरहेको छ, एक थरी धेरै तल र एक थरी धेरै माथि जाने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा यो एक थरी जनताको चाहिँ गरिबीलाई तलै छोडेर यो एक थरी जनताको उत्पीडनलाई तलै छोडेर चाहिँ देश माथि जानु भनेको यो चाहिँ नपुग्ता हो। त्यसको लागि चाहिँ राज्यले त्यस्तो ठाउँ ध्यान दिएर सबैलाई समान रूपले चाहिँ माथि उकासेर चाहिँ यो गौरवको बाटोमा चाहिँ अग्रणीय भूमिका राज्यले खेल्नेछ भन्दै यस्ता चाहिँ अवसरलाई चाहिँ हामीले गुमाउनु हुँदैन। यो अवसर पाएकोमा खुसी व्यक्त गर्दै छोटोमा मेरो भनाइ यहीँ अन्त्य गरेँ। हवस्, धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 प्रस्तुत गरेको छ। म स्वागत गर्न चाहन्छु यस प्रतिवेदनको। यो प्रतिवेदन बनाउन निकै अध्ययन गरिएको छ, मेहनत गरिएको छ। म मेहनत गर्ने साथीहरूलाई पनि, मान्यहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24 मा विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्भावना निश्चित जस्तो छ। हो, हामी स्तरोन्नतिको लागि निर्धारण गरिएका तीनवटा शर्तमध्ये प्रति व्यक्ति आय मिट गर्न समस्यामा छौँ, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क EVI का मापदण्ड पुरा गरी नेपाललाई विकसित राष्ट्रमा स्तरोन्नति गर्न सक्ने त देखिन्छ। दुई पक्ष र बहुपक्षबाट सहकार्य गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले गृह समयावधिलाई थपको लागि आर्थिक कूटनीति प्रभावकारी हुन आवश्यक छ भन्ने पनि प्रतिवेदनले औल्याएको छ भने अगाडि बढ्न सहज हुने कुरा पनि प्रतिवेदन बोलेको छ। स्तरोन्नतिले हाम्रो स्वाभिमान त बढेको छ, तर मलाई एउटा मेरो साथी, उनी नासु थिए, नासु हुँदा उनलाई बेग्लै फाँट थियो, उनी सेक्सन अफिसरमा बढुवा भए। सेक्सन अफिसरमा बढुवा भएपछि नासु हुँदा जति मानिसहरू आउँथे, जतिको कामधाम गर्न सक्थे, अहिले सेक्सन अफिसर हुँदा त मभन्दा माथि कति कति, मलाई त कस्तो असहिलो भएको छ भनेर मसँग गुनासो गरेका थिए। तैपनि म प्रतिवेदनले औल्याएका समस्याहरूलाई हेर्दा नेपालले अधिकम विकसित मुलुकको कारणले पाउने सुविधाहरू कटौती हुने, विकास सहायता र अनुदानमा कमी आउने, सहुलियतपूर्ण ऋण र व्यापार सुविधाहरू घट्न सक्ने, अन्तर्राष्ट्रिय ऋणमा उच्च ब्याजदर लाग्न सक्ने सम्भावनाको कारण ऋणको भार झनै बढ्ने देखिन्छ। निर्यातमा पाइने विशेष सुविधाहरू गुम्न पनि सक्ने हुँदा व्यापार सन्तुलनमा चुनौती थपिने देखिन्छ। समयमा समस्या अर्को पनि हुनेछ। संयुक्त राष्ट्रसङ्घीय निकायहरूबाट हुने सहयोग एकातिर घट्ने देखिन्छ भने अर्कोतर्फ हाम्रो योगदान बढ्न सक्छ। छात्रवृत्ति अनुसन्धानमा नेपाली विद्यार्थीहरूले पाउने सुविधा आदिमा देखिने ठुलो कमीले समस्या आउन सक्छ। हाम्रो कूटनैतिक क्षमता बढायौँ, आफ्ना मान्छेभन्दा राम्रा मान्छेलाई प्रोत्साहन दियौँ, गणेश प्रवृत्तिभन्दा कार्तिकेय जस्ता संसार नै भ्रमण गर्न सक्नेलाई कूटनीतिक क्षेत्रमा प्रोत्साहन गरियो भने यी समस्याहरूमा कमी आउन सक्छ। विभिन्न मन्त्रालय र ऐन नियममा समेत गर्नुपर्ने सुधार पनि यसले औल्याएको छ। ती सुधारहरू पनि गर्यौँ भने हामी अगाडि बढ्न सजिलो हुनेछ भनेर भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, आज हामी राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रस्तुत गरेको नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनको बारेमा छलफल गरिरहँदा म एउटा पक्षलाई सम्झिरहेको छु। हाम्रो पुस्ता, हामीभन्दा पनि अगाडिको पुस्ता र इभन अहिले जेनजी भनिएको पुस्ता पनि एउटा असाध्यै बोझिलो पहिचान बोकेर हामी हुर्किन बाध्य भयौँ। हाम्रो देश नेपाल, हामी कति धेरै विकसित थियौँ, हामी कति धेरै गरिब थियौँ, त्यो इतिहासले बताउला। तर खास गरिकन आजभन्दा लगभग 54 वर्ष अगाडिदेखि हामी असाध्यै गरिब देशका नागरिक, हामी असाध्यै कम विकसित देशका नागरिक भनेर जुन बोझिलो एउटा पहिचान बोकेर बाँचिराख्नु परेको थियो, यो प्रतिवेदनमा छलफल गरिरहँदा अबको लगभग 16 महिना पछाडि हामी त्यो पहिचानलाई छोडेर विकसित राष्ट्रतर्फ, विकासशील राष्ट्रतर्फ अगाडि बढिरहँदाखेरि एउटा आफैलाई गौरवान्वित महसुस भएको छ। म यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो प्रतिवेदनमा छलफल गरिरहँदा सम्माननीय अध्यक्ष महोदय, हामीले तीनवटा इन्डिकेटरलाई बेस गऱ्यौँ। त्यसमध्ये दुईटा इन्डिकेटर मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, यो चाहिँ प्राप्त भएको र प्रति व्यक्ति कुल राष्ट्रिय आय कम अचिभ गर्न नसकिएको भनिए तापनि यो इन्डिकेटरहरूभित्रका कैयौँ अरू सहायक इन्डिकेटरहरू अझै पनि हामीले प्राप्त गर्न सकेको छैन। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन क्यान्सर, डायबिटिज लगायतका रोगहरूको मोर्टालिटीको रेटमा अहिले पनि हामीले त्यो टार्गेट चाहिँ अचिभ गर्न सकेका छैन। हाम्रो डिपेन्डेन्सी रेसियो अहिले पनि हामीले चाहिँ टार्गेट चाहिँ अचिभ गर्न सकेका छैन। लेबर फोर्सको इन्क्लुजनको कुरा अहिले पनि चाहिँ हामीले प्राप्त गर्न सकेका छैन। इन्टरनेसनल पोभर्टी लाइनको त कुरै नगरौँ, त्यो धेरै टाढाको विषय छ। त्यस पछाडि गएर यो विदेशबाट प्राप्त गर्ने अनुदानका कुराहरूमा पनि हामीले अचिभ गर्न सकेका छैन। यस्ता धेरै कुराहरू हामीले चाहिँ अचिभ गर्न सकेका छैन, तैपनि हामी खुसी छौँ। हामी चाहिँ एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। खास गरिकन म सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो कूटनीतिक प्रयास, आर्थिक कूटनीतिक प्रयास असाध्यै चुस्त बनाउन आवश्यक छ। हामी सङ्क्रमणकालमा जाँदैछौँ। अबको केही समय पछाडि एलडिसी ग्रेजुएसन पछाडि एउटा सङ्क्रमणकालमा जाँदैछौँ। यसको सही सदुपयोग गर्ने गरेर कङ्क्रिट प्लान के हो गभर्मेन्टले कङ्क्रिट प्लान लिएर आउनको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत दिगो विकास उपसमितिद्वारा अध्ययन गरी समितिबाट पारित गरेर नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदनमाथिको हामी छलफलमा छौँ। नेपाल सन् 2026 नोभेम्बर 24मा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ, यो निश्चित प्राय छ। संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 2015मा दिगो विकासका लक्ष्यहरू तोकेर विश्वका सम्पूर्ण मुलुकहरूलाई थप विकास र समृद्धिका लागि समृद्धिमा पुग्नका लागि दिशानिर्देश गरेको थियो। अति कम विकसितबाट विकासशील राष्ट्रमा पुग्न अनेकौं मापदण्डहरू तय गरिएका छन्, मध्ये थोरै बाहेक धेरै पुरा गरिसकेकोले उपल्लो दर्जामा उक्लिने मापदण्डहरू पुरा भएको अब हाम्रो देश विकासशील राष्ट्रमा प्रवेश गर्दैछ। यो प्रतिवेदनले अब विकासशील राष्ट्रमा पुग्न हुने मापदण्ड नेपालले पुरा गरेको देखाएको छ। नेपालले पुरा गरेको मापदण्ड नेपालले आर्थिक जोखिममुक्त देश भएको छ र अर्को हो मानव सम्पत्ति सूचाङ्क मापदण्ड पुरा गरेको छ। दुईटा मापदण्ड पुरा गरेको छ, एउटा मापदण्ड पुरा गरेको छैन, त्यो हो प्रति व्यक्ति आयको मापदण्ड पुरा गर्न सकिराखेको छैन। त्यसो हुँदाखेरि लगभग 66% पुरा गरेको छ, अझै कति 33-32% अझ बाँकी छ। अवसरहरू छन्। राष्ट्रिय स्वाधीनतामा वृद्धि हुनेछ, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रतिष्ठा बढ्नेछ, निजी क्षेत्र र सार्वजनिक क्षेत्रलाई ऋण लिन सहयोग र सजिलो हुनेछ, वैदेशिक लगानी बढ्नेछ र रोजगारी बढ्नेछ, विदेशी लगानी भित्रिने विश्वासिलो वातावरण बन्नेछ। केही नकारात्मक पक्षहरू छन्। वैदेशिक अनुदान सहायता र सहुलियत ऋण बन्द हुनेछ, 15 देखि 15% सहायता गुम्नेछ, अल्पविकसित भए बापत पाउने सुविधा कटौती हुनेछ, अन्तर्राष्ट्रिय व्यापारमा 10% को अवसर गुम्नेछ, कैयौँ कानुनहरू संशोधन र परिवर्तन गर्नुपर्नेछ, नेपालीले पाउँदै आएको भ्रमण, तालिम, स्वास्थ्य, शिक्षा, छात्रवृत्ति, निःशुल्क आदि कटौती हुनेछ, निर्यात भन्सार सुविधा बन्द हुनेछ, भन्सार बढ्नेछ र नेपालको रोजगारी अवसर गुम्नेछ, महँगी बढ्नेछ, गरिबी र असमानता बढ्ने देखिन्छ। स्तरोन्नतिपछि विद्यमान 5वटा ऐनहरू खारेज गर्नुपर्नेछ, 28वटा ऐन संशोधन गर्नुपर्नेछ, 3वटा ऐन बनाउनु पर्नेछ र 27वटा सन्धि सम्झौताहरू संशोधन र परिवर्तन गर्नुपर्नेछ। विशेष गरिकन यो एउटा मापदण्ड पुरा भएको छैन, त्यसको निमित्त हामी नेपालमा स्रोत साधनहरू थुप्रै छ, तर साधन कब्जामा छ। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, विकास आर्थिक मामिला तथा सुशासन समितिका माननीय सभापति कमला पन्तले प्रस्तुत गर्नुभएको नेपालको अतिकम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रतिवेदन धेरै मेहनत गरी राष्ट्रको स्तर उन्नतिका लागि महत्त्वपूर्ण कुराहरू बुँदागत रूपमा तयार पार्नुभएको छ। यो प्रतिवेदन तयार गर्ने माननीय समितिका सभापतिज्यू लगायत सम्पूर्ण माननीय समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। नेपालको संविधानको धारा 83 एवं धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम चारवटा समिति मध्येको यस समिति अन्तर्गतका विकास योजना आयोजना, दिगो विकास, आर्थिक मामिला तथा सुशासन सम्बन्धी अध्ययन अनुगमन गर्ने कुरा यसभित्र पर्दछन्। नेपालमा सन् 2026 नोभेम्बर 24 मा अतिकम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पूरा नभए तापनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय सूचाङ्कका मापदण्ड पूरा गरी नेपाल अतिकम विकसित राष्ट्रबाट विकसशील राष्ट्रमा स्तर उन्नत हुन लागेको यस सुखद अवसरमा नेपाल सरकारले यसलाई वृद्धि विकास गर्नका लागि साना मझौला ठूला उद्योग धन्दा सञ्चालन गरी रोजगारका प्रशस्त मार्गहरू खोल्न पर्दछ। स्थानीय सरकारहरू र प्रदेश सरकारहरूलाई सबलीकरण गराउनु पर्दछ। वित्तीय रणनीतिको वृद्धि गर्नका लागि सरकार संवेदनशील हुन जरुरी छ। अन्तर्राष्ट्रिय आर्थिक कूटनीतिहरू सुस्ताएको देखिन्छ। सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको हुबहु कार्यान्वयनलाई ध्यान दिन सकेको देखिँदैन। वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सलाई पनि हामी पुनः विभिन्न माध्यमबाट सूक्ष्म रूपले विदेशमै फर्काउन बाध्य छौँ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र अनुभवलाई कसरी स्वदेशी उत्पादनमा लगाउन सकिन्छ भन्ने विषयमा खोज अनुसन्धान र लगानीमा सरकारको ध्यान जान जरुरी छ। नीतिगत रूपमा वित्तीय सुशासन, शिक्षा, स्वास्थ्यलाई सुधार्दै लैजान जरुरी छ। नीतिगत रूपमा जरुरी लैजान सकेमा नेपालको स्तर उन्नतिका लागि टेवा पुग्नेछ। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, समकालीन कविलाई नेपालको अर्थतन्त्र र युरोपको अर्थतन्त्र लगभग उस्तै उस्तै अवस्थाबाट गुज्रिएको परिस्थितिमा आज हामी अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रतिर उन्मुख हुनको लागि यो प्रतिवेदनमाथि छलफल गर्दैछौँ। विकास तथा आर्थिक मामिला सुशासन समितिबाट आएको नेपालको अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी आएको यो अध्ययन प्रतिवेदन 2081ले अगाडि सारेका विषयहरू सार त ठिक छन्। यो प्रतिवेदनले सम्भावना र चुनौतीको बारेमा औँल्याएको छ। प्रतिवेदनले औँल्याएका विषयहरू कार्यान्वयनको प्रतिबद्धता कस्तो आउँछ भन्ने पनि यसैले निर्धारण गर्दछ। नेपाल अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा सन् 2016 नोभेम्बरबाट प्रवेश गर्दैछ। न्यूनतम प्रति व्यक्ति राष्ट्रिय कुल आयको मापदण्ड पुरा गर्न केही बाँकी छ। मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कमा सन्तोषजनक स्थिति भन्ने कुराहरू छन्। यद्यपि केही चुनौतीहरू अझ बाँकी रहेका देखिन्छन्। नेपाल विकासशील राष्ट्र स्तर उन्नतिमा प्रवेश गरेपछि अन्तर्राष्ट्रिय स्तरमा नेपालको स्वाभिमान बढ्नेछ, उद्योग व्यवसायमा प्रतिस्पर्धा बढाउनेछ र नेपाललाई एउटा स्वाधीन राष्ट्र भनेर विश्वले चिन्ने थप अवसर प्राप्त हुनेछ। यो सुखद पक्ष हो। सम्माननीय अध्यक्ष महोदय, देश सहज स्तर उन्नति हुनका लागि आज चाहिने विश्वसनीय वातावरण बनाउन अति जरुरी छ। आजका चुनौतीहरू: वैदेशिक ऋण बढेको छ, 30 खर्बको हाराहारीमा राष्ट्रिय ऋणभार थपिएको छ, वैदेशिक ऋणको ब्याज दर बढ्दैछ, राष्ट्रिय आय घटेको छ, व्यापार घाटामा सुधार छैन, संस्थागत भ्रष्टाचार मौलाएको छ, देश ग्रे लिस्टमा छ, सुशासन कमजोर छ, भ्रष्टाचार र अवचलन र बेथितिका कारण देश ग्रे लिस्टबाट बाहिर निस्कने भन्दा पनि ब्ल्याक लिस्टतिर चाहिँ पर्ने खतरा बढेको छ। शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा सुधार गर्नुपर्ने, सुदृढ गर्नुपर्ने धेरै चुनौतीहरू बाँकी छन्। सरकारको गतिविधिप्रति आज जनताको भरोसा टुटेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आशंकाहरू बढिराखेका छन्। विद्यमान यो चुनौतीहरू सामना गर्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता,
मान्य सदस्य सुमित्रा विसी।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिको यो प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। म सर्वप्रथम यो प्रतिवेदन तयार गर्ने उपसमितिका संयोजक, समितिका सभापति लगायत सम्पूर्ण समितिका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रतिवेदनमा थुप्रै कुराहरू आएका छन्। हामी सन् 2026 नोभेम्बर 24 मा चाहिँ अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति हुँदैछौँ र यो प्रतिवेदनले थुप्रै निष्कर्षहरू निकालेको छ, थुप्रै सुझावहरू दिएको छ र यसका फाइदा र बेफाइदाहरू पनि भनेको छ र चुनौतीहरू पनि भनेको छ। अब यो सबै सरोकारवालाहरूसँग पनि छलफल गरेर, मसिनो छलफल गरेर यो प्रतिवेदन जुन तयार भएको छ, यसले के अरे अधिकार खोज्नेहरूले कर्तव्य पनि गर्नुपर्छ भन्ने कुराहरू पनि औँल्याएको छ। र हामीलाई चाहिँ के अरे यो खुसीको घडीमा हामी सन् 2030 मा यो उसमा चाहिँ पुगिसक्नुपर्नेछ, लक्ष्यमा पुगिसक्नुपर्नेछ। त्यस कारणले यहाँ आएका सुझावहरू, समस्या, चुनौतीहरू हुँदाहुँदै पनि मलाई लाग्छ हामी सबै आफ्नो ठाउँमा इमान्दारी साथ लाग्यौँ भने हामी आत्मनिर्भर हुनका निम्ति र हाम्रा चाहिँ अधिकारहरू र स्वाभिमानहरू कायम राख्न सक्नेछौँ।
र हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो स्वाभिमान कायम रहनेछ र यो प्रतिवेदन जसरी आएको छ यो अनुसार मलाई लाग्छ नेपाल सरकारले यी सबै कुराहरूलाई मनन गरेर यो कार्यान्वयनको पाटोमा हामी जानेछौँ भन्ने भनाइ राख्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।